दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन यी चार राशि हुने जातक जातिकाका लागि विशेष गरिकन बुध ग्रहले एकदमै बुध ग्रहको परिवर्तनको स्थिति जुन रहेको छ सज्जनवृन्द, अत्यन्त लाभकारक हुँदैछ। भद्र नाम गरेको राजयोगको प्रभाव जुन पञ्च महापुरुष राजयोग भित्रको एक राजयोग रहेको छ सज्जनवृन्द, अत्यन्त शुभकारक राजयोग रहेको छ। यो राजयोगको प्रभावले यी चार राशि हुने जातक जातिकाको जीवनमा अत्यन्त ठुलो सफलता प्राप्ति हुनेवाला छ। मात्र 16 दिनको पिरियडभित्र सज्जनवृन्द, धेरै लामो समय छैन। यो 16 दिनको समय जुन रहेको छ ती व्यक्तित्वहरूका लागि जो बिजनेस गर्नुहुन्छ, जो वैदेशिक यात्राका लागि अगाडि बढिराख्नु भएको छ, सामाजिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा या कुनै पनि क्षेत्रमा काम कारोबार गर्दै हुनुहुन्छ भने उहाँहरूका लागि अत्यन्त खुसीको समय रहनेवाला छ, आनन्दताको समय रहनेवाला छ, भाग्यले साथ दिने समय रहनेवाला छ। गरिएका कर्महरू अत्यन्त शुभदायक रहनेवाला छन् सज्जनवृन्द। विशेष यी चार राशि हुने जातक जातिकाको लागि भद्र नाम गरेको राजयोगको प्रभावले जीवनमा अत्यन्त शुभकारक रहनेवाला छ। विशेष त भद्र नाम गरेको राजयोगको प्रभावले बुध ग्रह स्वगृही वा त यहाँ तपाईँको चाहिँ मिथुन वा कन्या राशि होस् वा उच्चको होस् कन्या राशि, र यो ग्रह केन्द्र स्थानहरू जुन लग्न, चतुर्थ, सप्तम, दशम भाव मध्ये कुनै एक स्थिति भएका खण्डमा यहाँनिर भद्र नाम गरेको राजयोगको स्थिति रहने गर्दछ। र साथसाथमा यो भद्र नाम गरेको राजयोगको प्रभावले विशेष गरिकन लाभकारक बन्दैछन् 2082 सालमा सज्जनवृन्द। यी चार राशि हुने जातक जातिकाहरू विशेष गरिकन जो राष्ट्रिय स्तरमा, जो अन्तर्राष्ट्रिय स्तरमा या खेलाडी छन् या कलाकार छन् या तपाईँको चाहिँ उनीहरू म्युजिक भिडियो या कुनै पनि सेक्टर या सञ्चारका क्षेत्रहरू या मिडिया सेक्टरहरू नाम दाम यस त प्राप्ति हुने नै छ सज्जनवृन्द। र साथसाथमा बिजनेसमा पनि सफलता प्राप्ति गर्दैछन् यी चार राशि हुने जातक जातिकाहरू यदि बिजनेस पोइन्टमा अगाडि बढिराखेका छन् भनेपछि त आँटे ताकेका कर्महरू परिपूर्ण हुने देखिन्छ सज्जनवृन्द। भद्र नाम गरेको राजयोगले विशेष गरिकन अब बुध ग्रह भन्नाले आफैमा तपाईँको चाहिँ एकदम फास्ट ग्रह रहेको छ, जुन 88 दिनमा आफूले भ्रमण गर्नुपर्ने क्षेत्रमा एकदम फास्ट अन्तरिक्षमा तपाईँको चाहिँ भ्रमण गर्ने ग्रह मानिन्छ, जो राजकुमार ग्रह पनि रहेको छ। बुध ग्रह बुद्धिमा श्रेष्ठ पनि रहेको छ सज्जनवृन्द, चञ्चल ग्रह रहेको छ र साथसाथमा अभिनय क्षेत्र, लेखन क्षेत्र, IT क्षेत्र, साइन्स सेक्टरहरूमा या तपाईँको चाहिँ कमेडी क्षेत्र सेक्टरमा कुनै पनि काम कारोबार गर्ने व्यक्तित्वहरूका लागि नवीन अवसर प्राप्ति हुने देखिन्छ यहाँनिर। र साथसाथमा विशेष गरिकन मिथुन राशि र कन्या राशिमा विशेष फल त यसले दिने नै छ सज्जनवृन्द। भर्गो र जेमिनीमा एकदमै तपाईँको चाहिँ मिथुन यानि जेमिनीमा, भर्गो यानि कन्या राशिमा सज्जनवृन्द एकदमै महत्त्वपूर्ण भूमिका खेल्दैछ बुध ग्रहले। यो 16 दिनको जुन पिरियड रहेको छ महाशक्तिशाली, महाऊर्जावान, महाभाग्यशाली बनाउँदैछ। यी चार राशि हुने जातक जातिकाको जीवनमा एक नयाँ वे प्राप्ति हुने समय रहनेवाला छ। गुड न्युजको प्राप्ति हुने देखिन्छ सज्जनवृन्द। उपहार अन्य कुराहरूको शुभदायक रहनेछ। जतिसुकै शत्रु लागे पनि मित्रमा परिणत अवश्य पनि रहनेवाला छन् सज्जनवृन्द। हजुरको काम, हजुरको कर्म, हजुरको हर चिजलाई हेरेर ती शत्रुले पनि नमस्कार गर्न बाध्य हुनेछन् सज्जनवृन्द। केही लाग्नेवाला छैन। अत्यन्त शुभदायक रहेको छ यी चार राशि हुने जातक जातिकाका लागि सज्जनवृन्द। राइट वे प्राप्ति हुने देखिन्छ। विशेष गरिकन पहिलो नम्बरको भाग्यशाली राशि रहेको छ यहाँनिर, यानि विशेष गरिकन भनेको अत्यन्त भाग्यशाली रहेको छ मिथुन राशि सज्जनवृन्द। मिथुन राशि हुने जातक जातिकाका लागि राइट वे प्राप्ति हुनेछ। कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने हजुरहरूका लागि शुभकारक रहनेछ। बुध ग्रहको कृपा आशीर्वाद रहनेछ सज्जनवृन्द। कुनै पनि काममा जुन चुनौती बनिराखेको थियो हजुरको भनेपछि त्यो चुनौती समाप्त भएर जानेछ। हजुरको कार्यमा सफलता प्राप्ति हुनेछ। सुख समृद्धिका साधनहरू जुट्नेछन्। भाग्यले साथ दिनेछ। गरिएका कर्म सिद्धदायी रहनेछन् सज्जनवृन्द। बृहस्पतिले सप्तम दृष्टि दिएका छन् यहाँनिर। हजुरको दाम्पत्य जीवनमा पनि शुभकारक रहनेवाला छ। भाग्यबल यहाँनिर तपाईँको चाहिँ लग्नमा गुरु र बुधको स्थितिले पनि अत्यन्त शुभकारक स्थिति। हजुरका कुनै पनि काम कारोबार यदि सरकारी तवरका हुन् या तपाईँको चाहिँ राजनैतिक सेक्टरका हुन्, कुनै पनि भए पनि हजुरको शुभकारक यहाँनिर देखिएको छ। नआत्तिकन अगाडि बढ्नुहोला। बुध ग्रहको मन्त्र 20 पनि जप्नुहोला, हजुरका लागि शुभकारक रहनेछ। अर्को भाग्यशाली राशि रहेको छ कन्या राशि यानि भर्गो सज्जनवृन्द।
भर्गो साइन राशि रहेको छ कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि यहाँनिर हजुरहरूको नयाँ बिजनेस या तपाईँको चाहिँ कुनै पनि हजुरले प्रोजेक्ट गर्दै हुनुहुन्छ या बिजनेसको थालनी गर्दै हुनुहुन्छ भने हजुरहरूका लागि शुभकारक बेटर रहनेवाला छ। र पुरानो पहिलेदेखि तपाईँको चाहिँ आश मारिसकेको कर्मबाट पनि हजुरका लागि नवीनतम पालुवा थप्ने समय रहनेवाला छ सज्जनबिन। यहाँनिर गरिएका कर्म सिद्ध रहनेछन् सज्जनबिन। कन्या राशि हुने महानुभावहरूका शत्रु विघ्न बाधा आफै हटेर जानेछन्, नमस्कार गर्नेछन् सज्जनबिन। शत्रुले पनि हाय हायको स्थिति रहनेवाला छ। हजुरहरूका लागि पैतृक सम्पत्तिसँग कुनै विवाद या तपाईँको चाहिँ विवादास्पद स्थिति बनिराखेको थियो भनेपछि स्वत यहाँनिर हल हुने देखिन्छ। प्राप्तिका स्थितिहरू रहेका छन्। सुख समृद्धि हजुरहरूका लागि धन लाभका स्थिति, भाग्यबल मनोबलमा उच्चतम रहनेछ। कन्या राशि हुने महानुभावहरूका लागि सोसल वर्क या अन्य कुनै सेक्टरहरूमा या तपाईँको चाहिँ पढाइ लेखाइ अन्य व्यापार व्यवसाय कुनै पनि सेक्टरमा शुभकारक रहने देखिन्छ। विशेष गरिकन कन्या राशि भाग्यशाली रहेको छ सज्जनबिन। अर्को राशि रहेको छ धनुराशि। धनुराशि हुने जातक जातिकाका लागि यहाँनिर धनुराशिको स्वामी हुन्छ जुपिटर ग्रह यानि बृहस्पति ग्रह सज्जनबिन, जो देवगुरु रहेका छन्। र साथसाथमा यहाँनिर शनिको दशा छ। शनिको दशामा हजुरले विशेष कालो रङको कपडा धारण नगर्नुहोला। शनिको बीज मन्त्र ओम प्राम प्रीम प्रम स शनैश्चराय नमः भन्ने महामन्त्रको जप गरेर अगाडि बढ्नुहोला। धनुराशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट आफ्नो बहुमूल्य समय खर्चेर हेर्दै हुनुहुन्छ सज्जन मित्र कार्यक्रमलाई एक लाइक एक सेयर र कमेन्ट बक्समा हर हर महादेव जय भोलेनाथ लेख्न नभुल्नुहोला। र धनुराशिका जातक जातिकाका लागि बुध ग्रहले कुनै पनि नयाँ कामको सुरुवात या तपाईँको चाहिँ हजुरको पुराना कामबाट पनि बेनिफिटजनक स्थिति रहनेछ। हजुरका लागि एकदम हौसला प्रदानको समय रहनेवाला छ। कुनै पनि कला क्षेत्रमा हजुर निपुण एउटा तपाईँको चाहिँ उपहारजन्य चिजहरू प्राप्ति हुने या कुनै त्यस्तो कार्य गर्दै हुनुहुन्छ जुन वर्षौंदेखि रोकिएको थियो भनेपछि हजुरलाई सफलता मिल्नेछ सज्जनवीर। यस पिरियड यस समयमा विशेष गरिकन धनुराशिमा हुने महानुभावहरूका लागि बुध ग्रहले अत्यन्त न्याय दिलाएको छ। हजुरको करियरदेखि लिएर पर्सनालिटीमा पनि परिवर्तन हुने देखिन्छ। बोलीचाली अन्य कुराहरूबाट अन्य व्यक्तित्वहरू थर्ड पर्सनहरू या हाकिम वर्गहरूलाई पनि आफ्नो वशमा पार्ने समय रहेको छ भनेपछि शत्रुलाई पनि आफ्नो वशमा पार्ने निचोर्ने समय रहेको छ सज्जनबिन। हजुरहरूका लागि अत्यन्त शुभदायक शुभ फलको प्राप्ति रहनेछ। व्यक्तित्वमा पनि विकास रहनेछ। गरिएका कर्म सिद्धदायक बन्नेछन्। सबैभन्दा ठुलो कुरा धन लाभका स्थितिहरू पनि बन्नेछन्। मालामाल बन्दैछ सज्जनबिन। धनुराशि यो जुन पिरियड रहेको छ 16 दिनको सज्जनबिन, विशेष गरिकन 2082 साल जेठ महिनाको 23 गतेदेखि असाढ महिनाको 8 गतेसम्म हजुरहरूका लागि अत्यन्त शुभ कारक रहनेछ सज्जनबिन। जय जयकारको स्थिति रहनेछ, मालामालको स्थिति बनिरहेको छ। र साथसाथमा अर्को राशि रहेको छ मीन राशि। मीन राशि हुने जति पनि बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूका लागि सुख समृद्धिमा वृद्धि हुने देखिन्छ। ऐश्वर्यशाली व्यक्तित्वहरू हुनुहुनेछ सज्जन। गरिएका कर्म सिद्ध रहनेछन्। हजुरहरूका आँटे ताकेका कर्महरू परिपूर्ण, मनमा आनन्दता र साथसाथमा स्वत बनाउनेछ बुध ग्रहले। हजुरलाई चतुर बुद्धिशाली बनाउनेछ सज्जनबिन। यहाँनिर गरिएका कर्ममा सिद्ध फल प्राप्ति हुने बेला रहेको छ। हजुरहरूका लागि कुनै पनि प्रोजेक्टको नयाँ थालनी गर्दै हुनुहुन्छ या तपाईँको चाहिँ पुरानो प्रोजेक्टबाट हजुरका लागि बेनिफिटजनक स्थिति बनिराखेको थिएन या वर्किङ प्लेसमा अनेकौं प्रकारका बाधा व्यवधान कठिनाइहरू झेलिराख्नु भएको थियो, हाकिम वर्गहरूको तपाईँको चाहिँ तुच्छ व्यवहारले तपाईँलाई सताइराखेको थियो भनेपछि त्यही तुच्छ व्यवहार गर्ने हाकिम वर्ग पनि तपाईँको चाहिँ यहाँनिर नमस्कार गर्न बाध्य हुनेछन्। हजुरका लागि विशेष मीन राशि हुने जति पनि जातक जातिकाहरू हुनुहुन्छ हजुरहरूका लागि उन्नति कारक समय रहेको छ सज्जनबिन। भाग्यले पनि साथ दिनेछ। विशेष गरिकन भद्र नाम गरेको राजयोगले कुन कुन क्षेत्रमा प्रभाव पार्नेछ त, यो त थियो राशिफलको विषयमा, कुन कुन राशिलाई मालामाल बनाउँदैछ भन्ने विषयमा सज्जनबिन। शुभकारक स्थिति हजुरका कर्म सिद्धको स्थिति रहनेछ भन्ने विषयमा मैले बताइसकेँ। र अब रहनेछ कुन कुन क्षेत्रमा, पहिलो रहेको छ बुद्धि र वाणीमा सज्जनबिन। यी चारैवटा राशि हुने जातक जातिकाका लागि हजुरलाई एकदम व्यक्तित्व चतुर बनाउनेछ, एकदम नामुख बनाउनेछ सज्जनबिन। र साथसाथमा यहाँनिर कूटनीतिज्ञ बनाउनेछ या राजनीतिक गर्ने व्यक्तित्वहरूका लागि पनि विशेष महत्त्वपूर्ण भूमिका खेल्नेछ सज्जनबिन। यहाँनिर विजयता दिलाउनेछ बुधले, चाहे बुद्धिले होस्, चाहे चतुराईले होस्, चाहे हजुरको क्यापेसिटीले होस्, चाहे भिजनले होस्, यहाँनिर हर कोही व्यक्तिलाई एकदमै निस्तेज पारिदिनेछ सज्जनबिन। हजुरका शत्रुलाई निस्तेज पारिदिनेछ। पहिलो कुरा एट्र्याक्सन गर्नेछ कुनै पनि क्षेत्रमा। र एजुकेसन अत्यन्त ज्ञानी, बुद्धिजीवी, मेधावी बनाउनेछ। हजुरको आध्यात्मिक रुचिमा वृद्धि गर्नेछ बुध ग्रहले सज्जनबिन। व्यापार व्यवसायमा कसो गरम के गरम सुस्केर हाल्ने समय थियो भनेपछि हजुरहरूका लागि शुभकारक बनाउँदैछ व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि उच्च मनोबल दिनेछ सज्जनबिन। बुधले बुद्धि दिनेछ। सबभन्दा पहिलो कुरा भनेको लेखापढी सञ्चार क्षेत्र हजुरहरूका लागि विशेष गरिकन फलिफापजनक रहनेछ। यहाँनिर तपाईँको चाहिँ व्यापार व्यवस्थापन क्षेत्रमा या तपाईँको चाहिँ बिजनेस पोइन्टमा कार्य गरिराख्नु भएको छ भनेपछि यहाँनिर सफलता दिलाउनेछ। धन ऐश्वर्यका क्षेत्रमा यहाँनिर तपाईँको चाहिँ फाइनेन्सियल सेक्टरमा पनि मजबुतता बुध ग्रहले अवश्य पनि दिनेछ। यी चार राशि हुने जातक जातिकाका लागि आर्थिक क्षेत्रमा उन्नतिकारक रहनेछ, जीवनमा समृद्धि छाउनेछ सज्जनबिन। स्वत कसरी भयो के भयो भन्ने स्थिति बुध ग्रहको प्रभाव आशीर्वाद मिल्दैछ। यहाँनिर आशीर्वाद, गुड लक, गुड चान्स हजुरहरूका लागि मिल्दैछ, जुन गोल्डेन पिरियड रहनेवाला छ मात्र 16 दिनको दिन सज्जनबिन। यो 16 दिनमा हजुरहरूका लागि अत्यन्त भाग्यमा नसोचेका कर्महरू हजुरका हुनेछन् सज्जनबिन। अत्यन्त लाभकारक स्थिति रहनेछ धनका क्षेत्रमा, बिजनेस पोइन्टमा हजुरहरूका लागि नयाँ अपार व्यापार व्यवसाय अन्य कल कारखाना क्षेत्रहरूबाट पनि लाभजनक स्थितिहरू देखा पर्नेछ। विशेषतः यी चार राशि हुने जातक जातिकाका लागि र साथसाथमा सामाजिक यानि सोसल वर्क गर्ने व्यक्तित्वहरूका लागि यहाँनिर सम्मानको पात्र बन्नेछन् सज्जनबिन। शत्रु लाग्नेछन् सुरुमा, तर केही न केही हुनको लागि सज्जनबिन यहाँनिर बन्नेछन्। यी चार राशिको रातारात भाग्य परिवर्तन हुनेवाला छ। लोकप्रियता सबैको मन मस्तिष्कमा अवश्य पनि बस्नेछन् सज्जनबिन। यी राशि हुने जातक जातिकाहरू हजुरको खुट्टा तान्ने व्यक्ति यी चार राशि हुने व्यक्तित्वहरूको पहिलो रहेको छ मिथुन, कन्या, धनु, मीन। जसले खुट्टा तान्यो त्यो पछाडि हो, सम्झिनुहोस्। बुधले चतुर्याई अवश्य पनि दिनेछ, ज्ञानी अवश्य पनि बनाउनेछ सज्जनबिन, बुद्धिजीवी बनाउनेछ र साथसाथमा हजुरका गरिएका कर्मको प्रशंसा फल अवश्य पनि दिलाउनेवाला छ। प्रेस्टिजमा भरपूर रूपमा वृद्धि बुध ग्रहको प्रभावले रहने देखिन्छ। हजुरको दाम्पत्य जीवन, पारिवारिक सुख, पैतृक सम्पत्तिदेखि लिएर अन्य विवाह दाजुभाइसँगको कटुपनाको स्थिति बनिराखेको थियो भने समाप्त हुनेछ सज्जनबिन। यहाँनिर तपाईँको चाहिँ सम्बन्धहरूमा सुधारता, मिठासता रहनेछ सज्जनबिन। अब भद्र नाम गरेको योग पूर्ण रूपमा फलदायी हुनका लागि बुध ग्रहमा पहिलो कुरा ती व्यक्तित्वहरूलाई सफलता प्राप्ति हुनेछ। राहु, केतुको र शनि यी तीन ग्रहहरूको दृष्टि त्यहाँनिर पर्न हुँदैन सज्जनबिन, जुन अशुभ चाल यी तीन ग्रहहरूको। पहिलो रहेको छ राहु, जो मायावी चतुर कलियुगको राजा पनि हो सज्जनबिन। राहु भनेको राहुको, केतुको र शनिको प्रभाव बुधसँग पर्न हुँदैन यहाँनिर। जसलाई पर्दैन कुण्डलीमा ती व्यक्तित्वहरूका लागि त मालामाल करोडपतिको यात्रा पनि रहनेवाला छ सज्जनबिन। र साथसाथमा कुनै पनि काम कारोबार अत्यन्त शुभकारक रहनेछ, अत्यन्त लाभकारक रहनेछ। हजुरहरूको विजय नाम दाम रहनेवाला छ। शुभ रहोस्, मङ्गलमय रहोस्। कहाँबाट हेरेर साथ दिनुहुन्छ आफ्नो बहुमूल्य समय खर्च गरेर सज्जनबिन, त कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्।